खास गरी नुनको, चिनीको र अझ अहिलेको मलखादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने कुरा, उत्पादन जति बढाउनु पर्ने हो या त्यो अनुदानमा जति आधारभूत तहका किसानहरूले आफूलाई चाहिँ त्यसमा चाहिँ मैले राज्यको यो सहुलियत प्राप्त गरेँ भन्ने खालको अनुभूत नभएको कुराहरू पनि उठेको छ। अभाव हुन दिइने छैन। त्यसको व्यापारमा अझ हस्तक्षेप कायम गर्ने कुरा, कालोबजारी हुने, कृत्रिम अभाव हुने, अझ दुर्गम क्षेत्र, विशेषतः दुर्गम क्षेत्रको ढुवानी तदनुरूपको अहिलेसम्मको व्यवस्था जे छ त्यसको अभाव हुन नदिने, बजारमा यसलाई सहज आपूर्ति, गुणस्तरीय आपूर्ति गर्नुपर्ने यसको दायित्व रहन्छ। अहिले पनि यसलाई यो संस्थागत रूपमा खास गरी निजी क्षेत्रको अलिक बढी सेयर भएको हुनाले मन्त्रालयको तर्फबाट यसलाई नियमन गर्ने, अनुगमन गर्ने, यसको कामलाई प्रभावकारी बनाउने कुरामा अलिक गाइड गर्ने कुरा स्वाभाविक छ। र विशेषतः मान्यज्यूहरूले अहिलेका तात्कालिक विषयमा सरकारलाई अझ जवाबदेही बनाउनु पर्ने कुरामा विशेष चासो राखेर यो बैठकको आयोजना पनि गर्नुभयो। यसको संस्थागत रूपमा यसका अहिले भइगरेका कामहरूको पनि रिपोर्टिङ लिनुभयो। अझ जनताका यी प्रश्नहरू जे छन् विषयहरू, त्यसलाई अझ संस्थागत रूपमा जवाबदेही बनाउन यसले आवश्यक निर्देशन पनि गर्नेछ।
यो के हो, खाली हो त्यो?
मूलतः मैले अहिले पनि राखेँ पृष्ठभागमा कि संस्थागत रूपमा सुधार गर्नुपर्ने कतिपय पक्षहरू छन्।
नमस्कार है सबैलाई।
संस्था आफैले चाहेर पनि त्यो गर्न केही कठिनाइहरू छन्, किन भन्दा यो सरकारको निकायसँग पनि यसका अन्तर्सम्बन्धहरू छन् र अझ ढुवानी बाहिरबाट आयात गर्नुपर्ने हिजोदेखिको हाम्रो जुन सम्बन्ध खास गरी मित्र राष्ट्र भारतसँगबाट ल्याउनु पर्ने अत्यावश्यक वस्तु नुन, चिनी, फर्टिलाइजर, अरू अरू विषयहरू पनि यसले जुन व्यावसायिकतातर्फ पनि यसले जे काम गरिरहेको छ, त्यो यो बिचका समयावधिमा अभावै त हुन सकेन, तर अझै यसलाई भरपर्दो र विश्वसनीय आपूर्तिमा सहजता ल्याउने, गुणस्तरीयता कायम गर्नुपर्ने मिसावट भएका सन्दर्भहरू कहीँ कतै मिडियाहरूमा पनि आउँछन्। यसमा अझ मन्त्रालयको विशेष चासो र खबरदारी स्वाभाविक छ। हामी यो कुरालाई आत्मसात गर्छौँ यहाँहरूका निर्देशनहरूलाई र यो संस्थालाई अझ जवाबदेही बनाउने कुरा र सेवा प्रवाहमा विशेष यसको भूमिकालाई बढाउने कुरामा मन्त्रालय सजग छ भन्ने कुरा म यो समितिको बैठकमा माननीय सभापतिज्यू मार्फत सबै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
चिनी बिना मिठो हुन्छ मोबाइल।
अभाव हुन दिइने छैन। त्यसको व्यापारमा अझ हस्तक्षेप कायम गर्ने कुरा, कालोबजारी हुने, कृत्रिम अभाव हुने, अझ दुर्गम क्षेत्र, विशेषतः दुर्गम क्षेत्रको ढुवानी मार्फत हामीले पुर्याउने सहुलियतमा पनि मन्त्रालय सजग छ। यसमा मुख्य रूपमा अभाव नहुन दिने कुरामा संस्थाले पनि आफ्नो कार्ययोजना बनाएको छ। तर केही केही चुनौती अहिले पनि तात्कालिक रूपमा आउनुपर्ने, अलिक सुपथ मूल्यमा ल्याउनु पर्ने वस्तुहरू कतिपय हाम्रा आयात गर्नुपर्ने क्षेत्रका पनि केही विषयहरू चाहिँ सन्दर्भहरू जोडिँदैन। त्यति भनेकै बेला, चाहेकै बेला सहज किसिमले आपूर्तिमा केही कठिनाइहरू पनि छन्। ती सबै कुरा तपाईँहरूलाई अवगत नै छ। त्यसैले अझ त्यसमा कूटनैतिक पहल कदमी मन्त्रालयको तर्फबाट रहने कुरा को कुरा पनि म यहाँ बैठकलाई जानकारी गराउन चाहन्छु। अहिले खास गरी चिनी, यो नुन, तेल अत्यावश्यक वस्तुहरूको सहजतालाई अझ केही कार्ययोजना मन्त्रालयले पनि बनाएको छ। आपूर्ति महाशाखा त्यसमा आवश्यक तयारीमा पनि रहेको छ र त्यही अनुरूप यो संस्थालाई अझ यसका कतिपय कमजोरीहरू विस्तार, सेवा विस्तारलाई अझ प्रभावकारी बनाउने कुरालाई अझ समयानुकूल मन्त्रालयले यसमा आवश्यक तयारी गर्नेछ। मूलतः यिनै कुराहरू म यो सम्मानित समितिमा राख्न चाहन्छु र बाँकी केही योसँग सम्बन्धित विषयहरूसँग समितिले निर्देश गर्नुपर्ने, सरकारलाई जवाबदेही बनाउने कुरामा ती निर्देशनहरूलाई पनि कार्यान्वयन गराउने कुरामा मन्त्रालय तयार रहेको कुरा म सभापतिज्यू मार्फत सबै मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। यो क्षेत्र अझ यसको प्रभावकारिता, यसले सेवा विस्तारलाई व्यावसायिक हिसाबले यसका थुप्रै अरू क्षेत्रहरू पनि छन्, तर मूलभूत रूपमा अत्यावश्यक वस्तुको रूपमा नुनलाई हामी लिने गर्छौँ। त्यो क्षेत्रको कार्य सम्पादन अहिले यसले गर्दै आइरहेको छ। अझै पनि यसको अभावका प्रश्नहरू, गुणस्तरीयका प्रश्नहरू, अझ सेवा प्रवाहलाई विस्तार गर्नुपर्ने। यो अघिल्लो संसदको सेसनमा कर्णाली लगायतका क्षेत्रहरूमा लाइन लागेर नुन लिनुपर्ने विषयहरू पनि उठे। यो विषयमा मन्त्रालय अत्यन्त गम्भीरतापूर्वक लिन्छ र अहिले पनि सेवा प्रवाहलाई हिजोको भन्दा अलिक फरक किसिमबाट गर्नुपर्ने सन्दर्भहरू पनि छन्। हिजो आवागमनका हिसाबले जिल्लाको सदरमुकाममा केन्द्रित हुन्थ्यो भने अहिले यसको तथ्याङ्कले पनि के देखाएको छ भने सेवा प्रवाह विस्तारको क्षेत्रलाई नयाँ किसिमले पनि चिन्हित गरेको छ। मान्यज्यूहरूले उठाउनुभयो, पालिका केन्द्रसम्म यसलाई विस्तार गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी बन्न सक्छ, सहज रूपमा अहिलेको राज्यको दायित्व पुरा हुन सक्छ भन्ने कुरामा साल्ट ट्रेडिङ र मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामी नयाँ रणनीति तय गर्दाखेरि यो क्षेत्रको पहिचान गरेर यसमा कति विस्तार गर्न सकिन्छ त्यो कार्यसूचीको प्राथमिकतामा रहन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अरू पनि खास गरी चिनी र फर्टिलाइजरको प्रश्नहरू पनि उठे, त्यो पनि अत्यावश्यक र आजको उत्पादनसँग जोडिएको अत्यावश्यक वस्तुसँग पनि जोडिएको सन्दर्भ रह्यो। यसमा गत वर्षका अभाव या मूल्यवृद्धि, चिनीको अभाव खास गरी चाडपर्वहरूमा विशेषतः देखिने, त्यसको बढी खपत हुने कारणले पनि आयात बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने रह्यो र त्यसलाई चाहिँ यो वर्ष आगामी दिनहरूमा आगामी चाडपर्व नजिकै पनि छन्, त्यसलाई विशेषतः केन्द्रभागमा राखेर हामीले त्यो अभाव महसुस हुन नदिन, या कृत्रिम अभाव होला, आपूर्तिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको उच्च प्राथमिकतामा छ। हिजोबाट हामीले केही अनुभूति पनि गरेका छौँ। विशेषतः यो नेपालको उद्योग क्षेत्रलाई प्रमोसन गर्न पनि केही नीतिगत रूपमा सरकारले केही निर्णय गर्नुपर्ने भयो। अहिले हामी हाम्रो तथ्याङ्क हामीले अझ हाम्रा योजना बनाउँदा तथ्याङ्कमै आधारित भएर बनाउनु पर्ने हुन्छ। विशेषतः कृषि मन्त्रालयको तथ्याङ्कले चिनीको उत्पादन वृद्धि भएको छ, त्यसैले हामीले आयात गर्नुपर्नेमा केही कटौती हुनसक्छ, नेपाली उद्योगलाई प्रमोसन गरौँ भन्ने खालका आइसकेपछि हामीले त्यसलाई थोरै घटाएको स्थिति देखिन्छ। त्यसैले त्यो अहिले पनि तथ्याङ्क अघि मान्यज्यूले भन्नुभयो, पराजुली मान्यज्यूले, नेपाली उद्योगले उत्पादन गर्ने एक तिहाई देखियो, तर आपूर्ति हामीले चाहिँ खपत भन्ने कुरा त्योभन्दा अझ दुई गुणा बढी देखिन्छ। त्यसैले यी सबै तथ्याङ्कलाई र हिजोका अभ्यासहरूलाई हेरेर पनि हामीले यसलाई सहज गर्छौँ। अहिले पनि अब चिनीको सन्दर्भमा हामीले आयात गर्ने विशेषतः छिमेकी मुलुक भारतबाट गर्छौँ, त्यसको पनि कार्ययोजना बनाइरहेका छौँ। साल्ट ट्रेडिङबाट गर्नुपर्ने या निजी क्षेत्रलाई पनि हामीले सामेल गरेर साल्ट ट्रेडिङबाट गर्दाखेरि राज्यले सहुलियत दिन्छ। अहिलेको ड्युटीमा चाहिँ केही सहुलियत गर्न सकिने आधार बन्ने भयो र उपभोक्ताहरूले योभन्दा सुलभ र बजारमा चाहिँ बजार कमान्ड गर्न सक्ने यो स्थिति बन्छ। यसमा हामी गृह कार्यमा छौँ। केही समयपछि हामी यसलाई अगाडि बढाउँछौँ र आजको मूल्यलाई अझ न्यूनीकरण गर्ने कुरामा मन्त्रालयको विशेष चासो र ध्यान रहेको कुरा यहाँहरूले बोध पनि गराउनु भएको छ। त्यसमा हामीले आवश्यक कार्ययोजना बनाउँदैछौँ। अरू सन्दर्भहरू पनि थुप्रै पाटा पक्षहरूबाट अहिले मान्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित, साल्ट ट्रेडिङसँग सम्बन्धित अरू सन्दर्भहरू पनि जोड्नुभएको छ। फर्टिलाइजरकै कुरा, मलखादको विषय पनि यसलाई सरकारले अझ हिजोको पनि हामीले गत यो चालु वर्षकै भनौँ अनुदानको सन्दर्भमा सबैभन्दा बढी अनुदान आज खाद्य क्षेत्रमा सरकारले झन्डै 30 अर्ब त्यही आसपासमा चाहिँ गरेको स्थिति छ। तैपनि हामीले उत्पादन जति बढाउनु पर्ने हो या त्यो अनुदानमा जति आधारभूत तहका किसानहरूले आफूलाई चाहिँ त्यसमा चाहिँ मैले राज्यको यो सहुलियत प्राप्त गरेँ भन्ने खालको अनुभूत नभएको कुराहरू पनि उठेको छ। यसलाई पनि, यो पक्षलाई पनि अबको उत्पादनसँग आधारभूत तहलाई प्राथमिकता दिने कुरा र उत्पादन वृद्धि गर्ने कुरामा यसका विभिन्न पक्षमा पनि गर्छु। उत्पादन पछिको अनुदानका धेरै मोडेलहरू छन्, धेरै अभ्यासहरू पनि गऱ्यौँ हामीले। अनुदान अनुदान भन्यौँ, तर अनुदानको उपयोगिता या त्यसलाई सही किसिमबाट अनुदानको प्रयोग चाहिँ हुन सकेन। अनुदान प्राप्त गर्नेले पनि भएन, राज्यले पनि अनुदान दिएको र त्यसको परिणामबाट हामीले चाहिँ सन्तुष्टि हुने खालको स्थिति बनेन। त्यसैले यो पक्षलाई पनि आगामी बजेटमा अलिक केही अहिलेका यी अभ्यासबाट हामी केही नयाँ नीति चाहिँ अख्तियार गर्छौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। यो खास गरी नुनको, चिनीको र अझ अहिलेको मलखादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने कुराको पनि विश्वास दिलाउँछु। र अबका भन्सार बिन्दुमा रहने या अरू आपूर्तिमा चाहिँ हुने असहजतालाई पनि मन्त्रालयले थप कूटनीतिक रूपमा यसलाई सहजीकरण गर्ने कुरामा थप योजना बनाउनेछ। र म एउटा के विश्वास दिलाउन चाहन्छु भने यतिखेर यो अभाव, कृत्रिम अभाव, गुणस्तरतामाथिको प्रश्न र मूल्यवृद्धिलाई हामीले चाहिँ त्यो नियन्त्रण गर्ने कुरामा सरकारले ठोस योजना र त्यसको आवश्यक पहलकदमी गर्ने कुराको म माननीय सभापतिज्यू मार्फत सबै मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु, समितिलाई आश्वस्त पार्न चाहन्छु। र अहिले पनि थुप्रै हाम्रा कानुनहरू, ऐनहरू हामीले हाम्रा नयाँ ढङ्गले परिभाषित गरेका कामहरूलाई सम्पादन गरिरहँदा थुप्रै व्यवधानका रूपमा पनि छन्। समितिको तर्फबाट पनि क्रमशः हामीले अबको सहज उत्पादन, उद्योग क्षेत्र, आपूर्तिसँग जोडिएका प्रश्नहरूलाई पनि हामीले ऐन कानुनहरूको संशोधन, परिमार्जन या निर्माण गर्नुपर्ने, नयाँ ऐनको रूपमा पनि निर्माण गर्नुपर्ने विषयमा पनि विशेषतः समितिको भूमिका को पनि माग गर्दछौँ। सरकार र यो समिति बीचको सम्बन्धलाई पनि अझ जवाबदेही बन्ने कुरामा, बनाउने कुरामा समितिको भूमिका, बन्ने कुरामा सरकार प्रतिबद्ध रहने कुरा र थप अहिलेका ज्वलन्त प्रश्नमा जे विषयहरू छन् यसलाई कसरी अगाडि बढाउन सकिन्छ भने नयाँ कानुनहरू, कानुनका रूपमा रहेका केही व्यवधानहरूलाई पनि अन्त गर्ने कुरामा समितिको सहयोगको पनि म अपेक्षा गर्दछु। मैले मूलतः आजको जे चुनौतीहरू छन् त्यसलाई सम्भावनामा बदल्ने, अहिलेको वर्तमान सरकारले निराशाहरूलाई चिरेर आशा जगाउने एउटा सङ्कल्प पनि छ। त्यो दिशातर्फ केही बजेटबाट, नीतिबाट, फेरि नीति एकातिर हुने, बजेट अर्कोतिर हुने खालका हिजोका केही त्यो सङ्गति नमिलेका प्रश्नहरू पनि छन्। त्यसैले अहिले नीतिगत रूपमा हाम्रा सुधारका कतिपय पक्षलाई अहिलेको सरकारको प्रमुख कार्यसूचीमा छ भने त्यसलाई चाहिँ फलो गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, नीतिलाई कार्यान्वयन गर्ने बजेट हो। सरकारको यो बजेट मात्रै पर्याप्त बजेट होइन। निजी क्षेत्रको बजेटलाई पनि एउटा दिशानिर्देश गर्ने, अहिलेको विनियोजित ऐनहरूबाट निर्देशित गर्ने, कानुनबाट निर्देशित गर्ने कुराले पनि एउटा उत्साह ल्याउनेछ र उद्योग क्षेत्रमा एउटा आशा जगाउने कुरामा माननीय सभापतिज्यू मार्फत मान्यज्यूहरूका भूमिका, योगदान र त्यसमा आफ्नो तत्परता, चासो सदैव यसरी रहनेछ भन्ने आशा पनि राख्न चाहन्छु। र सम्भवतः अहिलेका यी प्रश्नहरू हामीले कति दिन सक्यौँ, अझ फेरि गर्नुपर्ने थुप्रै सुधारका पक्षहरूलाई पनि हामी सुधार गर्नेछौँ र फेरि निकट दिनहरूमा अझ सुधारका पक्षहरूमा कति चाहिँ हामीले दिन सक्यौँ भन्ने कुराको बैठकमा यहाँहरूले बोलाएपछि हामी सम्बन्धित निकाय सबै क्षेत्र सामेल हुने कुराको प्रतिबद्धता व्यक्त गर्दै आफ्ना कुरा। धन्यवाद।